नमस्कार है, म जितेन गुरूङ, लक्ष्य समूह दार्जिलिङबाट र त्यहाँ दा हुनुहुन्छ लक्ष्य समूहका हाम्रो संयोजक राजेश गुरुङज्यू है। र आज हामी यहाँ घुम्दै आउँदाखेरि दार्जिलिङ सिंहमारी स्थित थाइमल भिलेज है, यहाँनिर चाहिँ तपाईँको उहिले हामीले सुन्थ्यौँ सानोमा खाेलीघर खाेलीघर भनेर, र आज यहाँ खोलीघरमा आज हामी घुम्दै यहाँ आइपुगेको थियौँ। र यो खोलीघर पहिलाको जो ब्रिटिसकालीन खोलीघर थियो है फलामको, र त्यो नभएर अहिले त्यसलाई रिनोभेसन गरेर है अहिले नयाँ बनाएको रहेछ। तर यो पनि यो कङ्क्रिटको यो बिल्डिङ पनि अलिकति जीर्ण अवस्थामा रहेछ र यसलाई कुनै नयाँ अन्य व्यवस्थामा लगाएर है यो अहिले निर्माण त गरियो, जीर्ण अवस्थामा छ, तर यसको कुनै अब केही काममा लगेको छैन रहेछ, यतिकै यो जीर्ण अवस्थामा भइरहेको रहेछ। र यसलाई अब फेरि केही नयाँ अरू कुनै केही व्यवस्था गरेर है, व्यवस्था गरेर यसलाई काममा ल्याए राम्रो हुने थियो भन्ने सोच छ हाम्रो है। र यसमा हाम्रो दाजुले पनि दुई शब्द राखिदिनुहुन्छ है।
नमस्ते, म राजेश गुरूङ है, दार्जिलिङ लक्ष्य समूहबाट। विशेष गरी आज हामी थाइमल भिलेजतर्फ मेरो एकजना शुभचिन्तकको घरमा निम्ताएको थियो र म त्यहाँ आएको थिएँ। र विशेष गरी हाम्रा बाउ बाजेले बाउ आमाले कुरा गर्ने गर्थे त्यहाँ पर खाेलीघर छ है भनेर। अनि यो खोलीघर चाहिँ के थियो भन्दाखेरि पहिला पहिला चाहिँ हामीले जाने अनुसार है बाउ आमाले बाजेहरूले को कुरा सुन्दै आउँदा चाहिँ यहाँ कुकुरले टोकेको, विशेष कुकुरले टोकेर रेबिस भएपछि जब मान्छे पग्ला हुन्थ्यो उहाँहरूलाई चाहिँ अलग्गै ल्याएर यो खोलीघरमा राख्ने एउटा प्रावधान थियो भनेर चाहिँ हामीले जानेका थियौँ। र म पनि यहाँनिर आएको थिइनँ, तर एउटा खाेलीघर खाेलीघर भन्दा चाहिँ एक प्रकारको एउटा दिमागमा कता कता अब एक दिन चाहिँ म जान्छु त्यहाँ घुम्नु भन्ने अब एउटा डरावना क्या एउटा फिल हुन्थ्यो मलाई पनि। र आज चाहिँ यहाँ आउँदाखेरि जाउँ न त यसो खोलीघर पनि के रहेछ त भनेर आउँदाखेरि चाहिँ आज हामीले देख्यौँ खोलीघरको अब अवस्था है, राम्रो नराम्रो के देख्यौँ भन्दाखेरि चाहिँ अब खोलीघर चाहिँ जुन चाहिँ ब्रिटिसकालीन खोलीघर चाहिँ हामीले देखेनौँ, त्यो चाहिँ अब एउटा जीर्ण अवस्थामा पनि भएर होला, त्यसलाई चाहिँ एउटा भत्काइएर चाहिँ यो नवनिर्माण एउटा भवन बनिएको रहेछ। यहाँनिर एक दुईजनाको मुखबिन्दरबाट हामीले सुन्यौँ, उहाँहरूबाट पनि जान्न चाह्यौँ नि त है, किनभने धेरै जसो त यहाँको कुराहरूबारे गाउँका मान्छेलाई नै धेरै थाहा हुन्छ, किनभने हामी अलिकति टाढाबाट आएको, हेर्न आएको। अनि यहाँनिर जुन चाहिँ यो नवनिर्माण जुन चाहिँ यो खोलीघर एउटा चाहिँ अहिले बाह्य चिकित्सा केन्द्र भनेर चाहिँ यहाँ नामाकरण गरेर चाहिँ एउटा दुईवटा एउटा भवन बनिएको रहेछ। र उक्त भवन चाहिँ कति बेला बनेको थियो भनेर जब एउटा इडेन शहीद दुर्गा मल्ल अस्पताललाई नयाँ अस्पतालमा जुन चाहिँ बनियो त्यस समयमै यो पनि बनिएको भन्ने हामीले जान्नमा आयो। र कुरा चाहिँ के भनेदेखिलाई अनि हामीलाई चाहिँ के लाग्छ भनेदेखिलाई यो भवन बनियो, यो भवनको चाहिँ अहिले त्यति यहाँनिर काम भएको जस्तो पनि हामीलाई लागेन। र भवनको अवस्था हेर्दा एकदमै जीर्ण है, अनि त्यो ऐनाहरू पनि चारैपट्टि फुटाइएको, एकदमै ताला लगाइएको रहेछ। अहिले हुनसक्छ यो नगरपालिकाको एउटा क्षेत्रभित्र पर्ने, उहाँहरूकै दायित्वभित्र पर्ने एउटा संरचना, एउटा सम्पदा हुनसक्छ नि त है। अनि एउटा हामी देशमा बसिसकेपछि एउटा भारतको नागरिक भएपछि तल्लो निम्न स्तरदेखि लिएर माथिल्लो तहका व्यक्तिहरू जति पनि हुनुहुन्छ, यो जति पनि भारत देशमा जति पनि एउटा प्रपर्टीहरू छन्, एउटा गभर्मेन्टको प्रपर्टीहरू, यो गभर्मेन्टको मात्रै नभएर हामी साधारण मानिसहरूको पनि त्यो एउटा प्रपर्टी, त्यसको निम्ति हामीले पनि हेरचाह गर्ने हाम्रो पनि अधिकार रहन्छ जस्तो हामीलाई लाग्छ। किनभनेदेखिलाई यो कुराहरू चाहिँ हामी यहाँ बस्ने रैथाने होइन, भारतको पक्का खाँटी नागरिकहरूले पनि यो कुराहरूलाई चाहिँ ध्यानमा राख्नुपर्छ, जुन चाहिँ कुराहरू चाहिँ आज जीर्ण अवस्थामा गइरहेको छ। र धेरै ठाउँहरू आज हामीले दार्जिलिङमा देख्दाखेरि के देख्दैछौँ भनेदेखिलाई गभर्मेन्टको जति पनि प्रपर्टीहरू, ल्यान्डहरू आज देख्दैछौँ नि, त्यो इन्क्रोचमेन्ट पनि भएको छ, बेचिएको पनि छ त्यो है। अनि त्यो कुराहरू यहाँनिर बेच्दै बेचिएर कतिवटा ठाउँहरू छ नि तपाईँको। अब एउटा तपाईँहरूलाई भन्नुपर्दाखेरि यो ठाउँ पनि आज यसको त निकै रहेछ नि त, वरिपरि अब जमिनहरू पनि निकै रहेछ यसको। अनि एउटा यसलाई एउटा सही एउटा ठाउँमा सदुपयोग गरेर एउटा हाम्रो एउटा युवा वर्गको लागि कुनै पनि एउटा भिजन अनुरूप काम गरेर कुनै एउटा तालिम केन्द्र केही पनि हुन्छ, त्यसलाई यो बनाउनु सकिँदैन होला। यस्तो त थुप्रै ठाउँहरू छ नि त आज दार्जिलिङमा। हो, पहिला खोलीघर थियो, यहाँनिर कुकुरले टोकेर जब रेबिस भएर ल्याइन्थ्यो भनेदेखिलाई अब अहिले त खोली अब कुकुरले टोकेपछि त्यसको टिकाकरण जुन चाहिँ खोपहरू लगाइन्छ त्यो अस्पतालमै हुन्छ, त्यो छैन अहिले। तर यहाँनिर त यो कुरालाई जुन चाहिँ यो सम्पदाहरू छ, हाम्रो सम्पत्तिहरू छ, यसमा त एउटा अरू केही कुराहरू गर्न सकिन्थ्यो होला नि त होइन। यहाँनिर एउटा रोडलाई बनाएर कुनै पनि हाम्रा यहाँनिर एउटा बेकारी भाइ बहिनीहरू छ, उनीहरूको तालिम केन्द्रहरू कुनै पनि केही न केही एउटा गर्नु सकिन्छ नि त होइन। हामी एउटा साधारण मानिसहरूले चाहिँ त्यो प्रकारले सोच्छौँ भनेदेखिलाई यहाँनिर दार्जिलिङ चलाउने, अब कुरा त आउँछ दार्जिलिङ चलाउने अगुवाहरूकै आउँछ नि त होइन, किनभने हत्ताकर्ता उहाँहरूकै अब हातमा छ।
र उहाँहरूले पनि यो कुराहरू चाहिँ सोचेर यसरी एउटा जीर्ण अवस्थामा रहिरहेर यहाँनिर लाग्छ मलाई असामाजिक तत्त्वहरूको यस्तो ठाउँहरू अड्डा बनिँदै जान्छ दिनदिनै है, जाँड खाने, रक्सी खाने, सिगरेट खाने इत्यादि अब नसालु पदार्थहरू छ नि त, त्यहाँ आयो अड्डाबाजी गर्यो। त्यो गर्नु भन्दाखेरि चाहिँ यति एउटा यो करोडौँको प्रपर्टी होला नि त है, यसलाई चाहिँ एउटा सदुपयोगमा ल्यायो भने राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई यहाँ घुम्न आउँदा लागेर मैले पनि यो एउटा भिडियो मार्फत चाहिँ एउटा भन्न खोजेको। र यसै सिलसिलालाई लिएर अर्को कुरा के राख्न चाहन्छु, त्यस्तै हाम्रो एउटा टिबी अस्पताल छ पर है, त्यो टिबी अस्पतालको पनि अब पहिला टिबी रोगीहरूलाई अहिले अलग्गै छ बनाएको छ हो, टिबी रोगीहरू त्यहाँ राख्दैन, अब त्यो कस्तो सञ्चालन भइरहेको छ, त्यसको पनि जमिनहरू कता कता सुन्दा निकै इन्क्रोचमेन्टहरू भइरहेको छ अरे भन्ने हामीले सुन्छौँ है। अघि मैले भनिहालेँ यो सम्पूर्ण नागरिकको यस्तो एउटा जुन चाहिँ प्रपर्टीहरू छ यसमा सम्पूर्ण नागरिकको पनि दायित्व हो नि त होइन, हामीले पनि हेरचाह गर्नुपर्छ। अब हेरचाह भन त्यसको जीर्ण अवस्थामा पुग्यो भनेदेखिलाई त्यसको कुराहरू उठान गर्नुपर्छ है। अनि भन्ने लागेर चाहिँ मैले यहाँबाट त्यो कुरा राखेको है, कसैले एउटा मन नदुखाइदिनुहोस्। अनि जाँदा जाँदा यही भन्न चाहन्छु, तपाईँहरू जति पनि यहाँनिर शासन सत्ता चलाएर आउनुहुँदैछ, चलाउनुहुन्छ र भविष्यमा पनि चलाएर जानुहुन्छ, तपाईँहरूले यस्तो एउटा जति पनि एउटा गभर्मेन्ट प्रपर्टीहरू छ नि है, यो कुराहरूलाई चाहिँ हाम्रै क्षेत्रको युवा भाइ बहिनीको लागि केही सदुपयोगमा ल्याएर यसलाई एउटा राम्रो कामको लागि एउटा प्रावधानमा ल्याएर केही कुरा त गर्न सकिन्छ नि त। यसरी जीर्ण राखिरहनु भने यसरी नै जीर्ण राख्दा राख्दा कतै भविष्यमा यसको जमिनहरू खाइदिँदैन होला। यो कुराहरू त हामीले दार्जिलिङमा देख्दैछौँ नि त। अनि म त एउटै कुरा भन्न चाहन्छु, सबले आजकल त मलाई बोल्नु पनि लाज लाग्छ, अप्ठ्यारो पनि लाग्छ, अहिले सबै बोल्ने बोल्ने छ है, सबै ठुल्ठुलो कुरा गर्ने मात्रै छ अब है, तर भएको त केही जस्तो लाग्दैन। भएकै कुराहरू यो अवस्थामा पुगिसकेको छ होइन, भएकै चिजबिजको अवस्था हेर्नुहोस्। अनि त्यसलाई त सबैको जिम्मेवारी हो नि त, हामीले नेतालाई मात्रै गाली गरेर पनि हुँदैन, प्रत्येक नागरिकको पनि जिम्मेवारी ठहर्दछ कि जस्तो लागेर चाहिँ मैले यो दुई शब्द अनि भिडियो मार्फत राखिरहेको। भविष्यमा मलाई लाग्छ तपाईँहरूले यो कुरालाई सही एउटा सदुपयोगमा ल्याउनुहुन्छ भन्ने चाहिँ हामी दार्जिलिङ लक्ष्य समूहले पनि आशा राख्दछौँ। धन्यवाद।